के भविष्य देख्नुहुन्छ ऋषि धमलाको राजनीतिमा? के सल्लाह दिनुहुन्छ बताउनुहोस् त।
म भविष्य देख्दिनँ उहाँको राजनीतिमा। उहाँ यहीँ फर्केर आउनको लागि म निम्तो दिन्छु र पहिलो अतिथि भएर म उहाँसँग टक गर्न म एकदम प्रतिक्रिया राख्छु, आतित छु।
आतुर हुनुहुन्छ?
किनभने यो एकदम राजनीति भनेको एकदम विद्रूप एउटा आयाम हो थर्ड वर्ल्ड कन्ट्रीमा। तपाईँ देखिरहनु भएको छ पश्चिम बङ्गालमा आज सडक सडकमा मान्छेहरू कुटिँदैछन्, मारिँदैछन्। त्यस्तो हो राजनीति भनेको। मैले यो चुनावको सन्दर्भमा म 10वटा जिल्ला मैले छानेको थिएँ, त्यसमध्ये 20जना उम्मेदवारहरूसँग साक्षात्कार गर्ने मेरो प्रोजेक्ट थियो। त्यस अन्तर्गत एकजना उहाँ पनि हुनुहुन्थ्यो, म त्यहाँ पुगेको पनि थिएँ, अन्तर्वार्ता लिएँ पनि होइन।
तपाईँ त्यहाँ पुग्नु पनि भयो।
उहाँले अनेकचोटि मलाई पनि उम्मेदवार हुनको लागि भन्नुभएको थियो, तर मैले कहिल्यै पनि उहाँलाई चाहिँ तपाईँ यता नजानुहोस्, यो नगर्नुहोस् चाहिँ भनिनँ। तर मैले उहाँको उम्मेदवारी कहिले पनि स्वीकार गरिनँ। कारण चाहिँ यो थियो, किन म चिन्थेँ यिनीहरूलाई, यो देशका मतदाताहरूको रुझान म चिन्थेँ, यिनीहरू कसरी मत हाल्छन् भन्ने मलाई थाहा थियो, कार्यकर्ताहरूलाई, किन म त 3 पुस्ते राजनीतिक परिवारको मान्छे हुँ नि।
तपाईँले मतदातालाई चिन्नुहुन्थ्यो, ऋषि धमला योग्य चाहिँ हुन् कि होइनन्?
राजनीतिक रूपमा होइनन्, उनी पत्रकारितामै ठिक छ
ए, राजनीतिक रूपमा जान हुँदैन।
बिल्कुल। कसरी जाने, के राजनीतिक उहाँको बाटो थियो र? राजनीति नै थियो भने त काङ्ग्रेसले टिकटै दिएको थियो त धादिङबाट। त्यो समयमा उहाँले अस्वीकार गर्नुभयो।